च्याउ पाउने सिजनमा कति कति साथीहरू जङ्गलतिर गएर च्याउ खोसेर ल्याउने गर्नुहुन्थ्यो। आज चाहिँ मैले बजारबाट किनेर अनि च्याउ ल्याएर पकाउँदै थिएँ। मैले भन्दा पनि के भन्नु है साथीहरू, आज चाहिँ मम्मीले पकाउँदै हुनुहुन्थ्यो। अब म चाहिँ भोइस ओभर गरिदिन्छु नि त मम्मीको, त्यही भएर। अनि अब प्याज स्याज हालिसकेको थिएँ। अनि प्याजलाई एकछिन रातो, हाम्रो मम्मीको चलनै फेरि के भनेपछि प्याज अलि सेतो भयो हुन्छ है, अलि रातो बनाएर चला अनि भनिराख्नु हुन्छ मलाई पनि, आफूले पनि रातो हुँदासम्म पकाउनुहुन्छ क्या। अनि थोरै मसला ससला थियो। अब प्याजमा त अनिवार्य टिमुर नहालेर त तरकारी नै बन्दैन है साथीहरू। अनि यहाँ थोरै अब टमाटर जति हालेर अनि हामी चाहिँ घरमा ढेका नुनै खाने गर्छौँ, अनि बेसार नुन हाल्यौँ। अनि हालिसके चलाउँदै मम्मी चलाउँदै हुन्थ्यो, म चाहिँ भिडियो बनाइदिइरहेको थिएँ मम्मीको। अनि यसो टमाटर समाटर खुरिहाल्यो। अनि अब त्यस पछाडि च्याउ हालिदिउँ त भनेर च्याउ हालेको। यो चाहिँ अब ताजै च्याउ रहेछ है। अब कुनै च्याउमा चाहिँ अलिक बढी पानी आउँछ, यसमा पानी त आएको थियो, आउन त अलिक कम आएको थियो क्या। अनि अब अरू च्याउमा चाहिँ अलिक धेरै पानी आएको देख्छु म जहिले पकाउँदाखेरि पनि, यसमा चाहिँ थोरै थोरै आइरहेको थियो। अब एकछिन चलाएर अनि यतिको भयो भने अनि ढोगेर एकछिन छाडिदिउँ। अनि एकछिन अब बिचबिचमा पनि त चलाउनु पऱ्यो है साथीहरू, अब जलिहाल्छ क्या नत्र, पानी त आइरहेको थियो के आउन त। अनि त्यस पछाडि एकछिन पानीले पाक्दै थियो अनि मिठो भएको थियो है साथीहरू, देख्दाखेरि उ नभए पनि अब मिठो लाग्थ्यो, हामीले चाहिँ खायौँ भातसँग। अनि त्यस पछाडि पाकिसक्यो साथीहरू हाम्रो आजको तरकारी चाहिँ। हजुरहरूलाई कुन कुन कति कतिलाई च्याउ मनपर्छ कमेन्ट गर्नुहोला साथीहरू। Bye bye.